त्यही भएर एक महिनामा मसान्ति फर्काएर आउँछु के।
मसान्ति फर्काउनु पर्छ,
होइन, मौसम फर्कनु त पर्छ, फर्काएर आम्ला केही छैन।
नत्र मसान्ति दिन साँझ बस्न आउने, अर्को दिन जाने।
के गर्ने?
Wow, so beautiful. कस्तो गहिरोमा हो नि त।
यता आएर पानीले पुरा डुबाउँछ जस्तो कि। गाइज, हामी चाहिँ आज फर्किन लागेको होइन, एक दिनको बसाइ ससुरालीमा बबाल भयो, अनि चाहिँ आज फर्किन लागेको। यहाँ चाहिँ तम्घासको चाहिँ चिलीचौरमा चाहिँ आज फुटबल कार्यक्रम रहेछ, तर चाहिँ हेर्ने मन धेरै थियो तर पाइएन होइन, धेरै कामहरू छन्, धेरै काम गर्नुपर्ने भएको कारणले गर्दा आज सकिएन भन्नु पऱ्यो होइन। बाइक रेडी अवस्थामा छ, अनि भाइ पनि उता रेडी भइसकेको छ। अब हामीले चाहिँ रानी कुसुम रानी चाहिँ हेलो नरो नरो किन रुन्छ? किन
को रोह र? को रोह र?
तिमी के रोहो भन न।
के रोह्यो?
उठ त, स्ट्यान्ड अप। लाइन जाउँ घर।
जान्न म त जान्न।
हेर्नुहोस् गाइज, यिनलाई चाहिँ घर लान भनेको जान्न भन्छन्, यिनी अब माइतै बस्छु भनेदेखि के छ सुझाव कमेन्ट गर्नु होला।
म माइत जाम, ए माइत जाम कि घर जाम कि माइत जाम, सबैले कमेन्ट गर्नु, जसले धेरै कमेन्ट गर्छ त्यसैले भनेको मान्छे।
सबैले माइत बस्छ भन्छन्, तिमीलाई त के मतलब छ अरे त? केही मतलब छैन तिम्रो दर्शकलाई।
छ नि, भन्छन् नि।
के भन्छन्?
कि घर जा भन्छन्, घर गर्न पर्छ भन्छन्, सुझाव सल्लाह दिन्छन्।
कहिले आउँछौ?
यति
एक झापट खानु मन छ क्या?
यति दिनपछि, यति दिनपछि जानु, अझै 5 दिनपछि बल्ल, अझै 5 दिनपछि।
5 दिनपछि भनेको 5 दिन भनेको त्यसमा कति घटाउने हो? एक कि 4 घटाउने?
5 हो घट्दै घट्दैन, आजको दिन छोडेर 5 दिन है।
के पारा
बोलिदिए बन्द
के पारा
यस्तो गर्मी भयो,
गर्ने भयो। उता शीतल हुन्छ कि जाउँ?
उता झन् गर्मी छ।
तिमीलाई यहाँ रेसुङ्गाले पनि तिमीलाई चाहिँ राम्रो गरेन भने त उता हाम्रो मुसिकोटको हावाले तिमीलाई राम्रो गर्छ कि भन्नु पऱ्यो होइन। ए पिङ्कीका छौरा औ यता सुन है सफी, यता हेर त। ल हामी लाग्यो, यता सुन। ओए टेरीमा यो फेरि अलि ओभर छ कि। जाम आइज, जाम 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 जाम। ओइ
बल्ल गाली गर्न थाले।
ल निस्क्यौँ है। ल मम्मी हामी निस्किन्छौँ अब।
जान्छ
अब चाहिँ अब बिहेमा आउनु त होला नि, अब बिहेमा आउनु त होला नि कुसुमको मेरो बिहेमा।
किन
अब ल किन अरे ल कुसुमको बिहेको हजुर त्योभन्दा अगाडि नै आम्ला हो नि त।
त्यो ठाउँमा कोही होइन, त्यो ठाउँमा
कुसुमको र मेरो बिहेमा, कान्छोको बिहेमा निम्तो भन्छौँ, निम्तो भनौँ ल।
पहिला तपाईँको बिहा गरौँ कि, पहिला तपाईँको बिहा गरौँ कि।
र ढोबेटमा चाहिँ अब असोजमा ढोबेट गर्ने भनेको गाई चाहिँ अब त्यति बेला चाहिँ टक्क बब्बाल राम्रो हुन्छ।
मसन्ती फर्काउन आउँदैन नि, मसन्ती फर्काउनु
हजुर मौसम फर्कनै पर्छ।
जेठको मसन्तीले तिर्छ अरे के।
त्यही भएर म ठ्याक्क अब म झ्याप्प आउन्न, त्यही भएर एक महिनामा मसान्ति फर्काएर आउँछु के।
मसान्ति फर्काउनु पर्छ,
होइन मौसम फर्कनु त पर्छ, फर्काएर आम्ला केही छैन।
नत्र मसान्ति दिन साँझ बस्न आउने, अर्को दिन जाने।
के गर्ने?
त्यही हो क्या, ट्याक्कै 17 गते 12 बजी गाडी चढ्दा आउने, अनि फेरि त्यो किसिमको हाल्नु नगर लाग्यो म।
4-5 दिन त छन् नि मसान्ति। आउनु 17 त।
खै खै चापे खै चापे।
होइन घरै गाडी छ त के गर्छन्, मसान्ति दिन आउने, त्यहाँबाट साँझ बस्न आउने, अर्को दिन जाने।
ल सक्नुहुन्न अरे क्या तपाईँले निकाल्नु बाइक।
के ल सातो त हुन्छ हुन्छ
के हुन्छ?
के के हुन्छ फोनमा कुराकानी गरेर आउँला
तपाईँलाई त फोन आयो त, तपाईँले फोन आयो भनेर हुन्न, भरे भन्नुपर्छ।
के हुन्छ
फोन आयो फेरि अलिकति डिस्कस पनि हुनसक्छ।
फेरि घर छोड्न आउन भ्याइएन नभन्नु ल, साँझ
यो मसान्तिले
नभए भने त सकियो नि।
बस्न आउनु होला, साँझ बस्न आउनु होला मसान्ति दिन, अर्को दिन बिहानै जानु होला के?
हजुर मसन्ती हो, मसन्ती दिन त आउने भयो, तर 17 गते चाहिँ 12 बजे चाहिँ आउँछौँ क्या उता।
17 गतेमा आउनु क्या,
एक महिना हुन लागिसक्यो माइत आउनु आउनु हो र।
18 गते आउँछ, 18 गते, 18 गते आउँछ। कहाँ उसै दिन त कहाँ आउँछ र, त्यो उसको लागि त बोलाउनु पाएको र फेरि म झ्याप्पै यिनीहरू के हुन्छ फेरि आउन पर्यो भने
17 गते म यहाँ लिन आएको मान्छे नि आज 3-4 दिन आज बितेको यहाँ।
कामैले हो नि।
17 गते भोलि होइन र?
हो
ल भोलि जाने फेरि।
12 बजे भोलि
कुन्नि त उसो भए त्यहीँ सल्लाह
सल्लाह भयो।
ल साथीहरू, दिपु चाहिँ हिँड्नुभयो, अब मेरो चाहिँ जाने दिन आएन अझै।
15 दिन कति बस्ने
कति दिन बसेर म गनेर बस्नु हो क्या?
धन्न त बुढी कता गयो कता गयो अन्त गन्ध पऱ्यो गरे नभने नि।
छैन।
ल गाइस, हामी चाहिँ यति बेला होइन ससुरालीबाट टक्क अब चितवनको बजारमा यो मैदानमा जाँदैछौँ। आज चाहिँ फुटबल खेल रहेछ होइन। बाटो टक्क हामी सधैँ सधैँ हामी यही ठाउँमा बहुत हिँड्ने बाटो हो यो। पहिला चाहिँ तमघासमा पर्दा यति हिँड्ने हो होइन। हाम्रो नास्ता खाने ठाउँ यहाँ खड्का होटल यता देख्नु यहाँ फुटबलका कार्यक्रम रहेछ क्या आज। मेरो साथी आज खेल्ने अरे, आज बाबुराम पाण्डे नि खेल्न आएको छ क्या।
फुटबल को रे? ए अँ फुटबल
टिम ऊ लिडर हाम्रो दाइ चाहिँ यता पासपोर्ट बनाउन आउनु भएको छ, दाइलाई यसो भेट्नु पऱ्यो।
टिम लिडर राजु दाइ हो न? औ
ए कहाँ र यतामा
भुल्नु क्या। यो चाहिँ खेल मैदान क्रिकेट खेलाउनु पाउने खासमा,
दामी हुन्छ होला क्रिकेट नै
तर यहाँ त हुन्न
होला
होला। क्रिकेट सानो ग्राउन्ड त।
खासै यहाँ पुग्दैन कि टक्क दाइलाई भेट्नु पऱ्यो, जानु पर्ला।
Wow, so beautiful. कस्तो गहिरोमा हो नि त। यता यता
यता आएर पानीले पुरा डुबाउँछ जस्तो कि
जाउँ। हामी चाहिँ टक्क माथिबाट रेसुङ्गाबाट झर्न लागेको है।
झर्न लागेको नै क्या, जान लागेको भन न। कति दिन वर्षसँग झाँटेर बोल्छु यार,
कस्तो झार्ने हो र, झर्छ झरिरहेको हामीले चाहिँ हामी चाहिँ ओह्रालोमा कस्तो ओह्रालो हो आमामामा,
झरा भन्ने कुद्ने हो क्या,
ओह्रालो त खाने हो। सफा थियो नि पहिला, बल्ल बराबर
कस्तो दिमाग खराब थियो यहाँ यार।
बाटो त।
ढुङ्गे यात्रा ढङ्गमा सुत्नुपर्छ। अहिले त धेरै विकास हो रिक्सीको
अनि
गाउँ रेसुङ्गा भनेको छन्, बाटो पिच गरेको छन्। रमाइलो छ
रमाइलो छ। यो चाहिँ रेसुङ्गा पार्क हो होइन।
रेसुङ्गा पार्क है गाइस। रेसुङ्गा लेखेको छ माथि रेसुङ्गा होइन। फेरि एकचोटि सधैँ अब एकै ठाउँमा धेरै ठाउँ घुम्ने कुरो भएन, पहिल्यै घुमेको ठाउँबाट हामी घुम्न गइएन गाइस है। तपाईँ पनि एकचोटि रेसुङ्गामा आउनु होला, गाउँरा रेसुङ्गाको बिहान सकाल पारमा होला होइन। एकदम बबाल छ, माथि पुरै पिचै पिच छ, समस्या हुँदैन पहिला जस्तो गाइस है। आउनु होला, एकचोटि आउनु होला, पैसा म तिर्दिन्छु, बिल म तिर्दिन्छु कि होइन भनिदिनु पर्छ क्या।
आइसक्नु।
अब हामी चाहिँ बसन्ती केसीको घरमा जाँदैछौँ गाइस है। बसन्ती केसीको घरमा जाँदैछौँ।
जङ्गलै जङ्गल हो क्या अब चाहिँ बाटो। क्यारेको त्यस्तो
भन्ने घरसँग फलसँग गएको पछि बाटो यति कुरो त फेरि पनि अब यस्तो गएको हुँदैन।
गदराङ गदराङ
नेपालमा जाँदा पनि बाटो पिच्ने कहिले होला यार,
सम्झिने हो त्यो त।
यार गाह्रो छ नेपाल। अब म प्रधानमन्त्री हुने योग छैन। अब म प्रधानमन्त्री हुन्छु भने मैले जनताको बाटो पिच गर्थेँ, त्यो ढुक्क हो, त्यसमा दुई मात्रै छैन, त्यो 100% छ क्या त्यो पासमा, त्यो कसैले बिग्रिने पनि छैन। अनि म प्रधानमन्त्री हुने हुन्छ, नेपालको त्यस्तो हुन्न। अनि त्यसैले एउटा पारीको त्यो भइहाल्यो भने त त्यो अब भएन, प्रधानमन्त्री भएन, त्यो त भएपछि पार्टी पिकनिक भएन। पारीको मान्छे छ क्या एउटा राजनीति गर्ने मान्छे हो। त्यसो भन्छ मजा आउँछ नि यस्तो बाटो सर राम्रो भयो।
मजा आउँथ्यो कि पिचभन्दा अफरोड त ठिक छ हिँड्न र
पिचमा बरु मलाई मजा आउन्न, अफरोड भने चाहिँ मलाई यति मजा, यति हुनुपर्छ बाटो तल क्या।
यति हुनुपर्छ।
अफरोडै पानी पऱ्यो कि भाइ होइन, यति हुने बाटो यति मजा आउँछ क्या। हेर न हेर न कान्छी तिमीले मलाई, हेर न हेर न कान्छी तिमीले मलाई, ला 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 ला।
कसैले नहेर्नु, कसैले नहेर्नु।
यो अर्का बुढो हो क्या, यो अर्का बुढो हो, यसलाई कसै फर्केर नहेर हो। हेर हेर कान्छी, हेर हेर कान्छी, केही हुन्न कान्छी, हेर न हेर न कान्छी, केही हुन्न कान्छी, हेर न हेर कान्छी, केही हुन्न कान्छी।
यता मान्छेले हेर्छ बुढो।
केटाको त ट्रकमा आएछ है।
जङ्गल जङ्गल आउने मान्छे।
उसले पनि कुदाउने, उसले पनि कुदानी गरेर ट्रक आयो भने त बर्बाद छ नि।
राति हिँड्नु त लास्टै डेन्जर हाइवेमा।
रातिमा त लास्ट पानी बाटो यहीँबाट छैन जस्तो लाग्यो मलाई।
बाटो त होला उनीहरू
वाउ, पाहाडहरू कस्तो ठुलो पाहाड रहेछ उनीहरूले जङ्गलको पानी पुरै टङ्गा पुरा खान् कि
रहेछ नि, त्यस्तै लाग्यो।
क्या मिठो छ कि फेरि यहाँको पानी होइन।
खै म त खाएन।
उला जङ्गल आयो, यस्तो बाबा जाडो जाडो शीतल बतास है।
कस्तो जङ्गल
क्या गाई आएको त फेरि पनि बस्छ होइन।
अनि
सधैँभरि बुढीसँग कराएको भन्दा कहिले यस्तो फ्रेस फ्रेस भएर राइड गर्ने हाल्न पर्छ के। जङ्गलको बाँदरहरू आउला नि फेरि गाई फाइट गर्न गर्दै त के के किक दिएको जङ्गल
गाह्रो हिँड्छ।
है। यहाँ आगो लाउँदाखेरि यहाँको गाईहरू कति हुन्छ, गाई पनि छ जङ्गलमा। यहाँ
बल्ल एउटा बाइक भेट्थ्यो।
पल्लो एउटा बाइक देख्थ्यो भनेपछि बाटो राम्रो छ। उसले पनि उताको बाटो राम्रो छ भने बुझ्यो, मैले उताको बाटो राम्रो छ भने बुझेँ।
अँ
अब बुलेट किन्छु क्या केटाले, बुलेट किन्छ,
ल ल ल ल
बुलेट किन्ने हो क्या, बुलेट
ल ल
चलाउन दिन्न क्या बुलेट।
हजुर चलाउनु दिन्न, थाहा हुन्छ।
अनि सिक्युरिटी कहाँ हाल्नु?
चलाउनु
के डन भयो क्या त, डन भयो क्या त भयो।
हजुर डन हो। ल गएछ ओइ दिपक दाले जित्ने गएछ आएको
भन्दै आएको
दिपक
उहाँले एक्लै भनेको अब खै के भन्नु, के देखेर भन्नु, के देखेर भन्नु, के हेर्नु नि हौ।
गाइस, हामी चाहिँ अहिले टक्क जापानमा छौँ होइन?
चालिन्छ मन होइन, मरुभूमि जस्तै।
हजुर, मरुभूमि।
के हो फेरि यो?
के क्रिकेट मैदान रहेछ क्या, यहाँ क्रिकेट मैदान रहेछ।
खेल मैदान जस्तो
एकदम रमाइलो।
फेरि रुख आउँछ होइन?
अँ, जङ्गल छ त, आमामामा।
हमरा के कम काट यहाँ छ नि।
टङ्ग आउन। आकाशभरि साँच्ची छ हृदयको माया तिम्रै हो।
यताबाट नआएको
हजुर, यताबाट पनि गइन्छ।
भएन।
पुरा जङ्गलको त चोक चोक थाहा छ त, के कुरो जङ्गलमा चोक चोक थाहा छ त।
माओवादीको द्वन्द्वकालमा जङ्गलै बास
यहाँ चाहिँ पुरा गाई पालन।
पुरै गाईहरू हुन्छ, छाडा छोडेको गाईहरू यहाँ ल्याएर पाउनुहुन्छ तपाईँले।
नभेटेको भए।
यहाँ गाई छ, गाई गाई छन्।
यहाँ त पुरा
कतिपय गाई त दुध दुहेर खान्छन्।
रमाइलो छ।
खानु पर्दैन, म त अलिक जङ्गलमा हाल्नु पर्छ।
दुध बेचेर कति कमायो करोड भयो।
एउटा गाई छाडा गाई छोडेर छाडा गाईको दुध दुहेर कति कमाउँछन् मान्छे।
अँ।
सो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह चाहिँ दिन नभुल्नु होला है त। आजको अन्तिमसम्म भ्लग हेर्ने को को हुनुहुन्छ कृपया सबैले कमेन्ट गर्नुहोला। तपाईँको बाँकी समय सबैको शुभ रहोस्। ओके, सबैलाई गुड नाइट।